ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो कार्तिक महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। कार्तिक महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। यो तुला राशिमा सूर्य ग्रह नीच अवस्थामा रहने हुनाले सूर्यको प्रभावमा भने केही कमी रहनेछ। मंगल कन्या राशिमा 6 गतेसम्म र त्यसपछि तुला राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा 15 गतेसम्म र त्यसपछि तुला राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर नीच अवस्थामा मकर राशिमा 23 गतेसम्म र त्यसपछि भने कुम्भ राशिमा रहनेछ। शुक्र ग्रह वृश्चिक राशिमा 14 गतेसम्म र त्यसपछि धनु राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा दुई दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह गोचरको अवस्था आधारमा मैले यस कार्तिक महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको राशि स्वामी बृहस्पति ग्रह तपाईको राशिदेखि द्वितीय स्थानमा धन, पैतृक सम्पत्ति, इष्टमित्र, वाणीको स्थानमा नीचभङ्ग राजयोग बनाएर बसेको छ, जहाँ शनि पनि स्वगृही भएर रहेकाले बृहस्पतिको नीचभङ्ग राजयोग छ, जसको प्रभावले सुरुमा त तपाईलाई केही मानसिक चिन्ता अवश्य बनाउनेछ। जब तपाईको राशि स्वामी नै अलिकति नीच अवस्थामा रहन्छ तब तपाईलाई मानसिक तनावहरू अवश्य बनाइरहनेछ। तथापि नीचभङ्ग राजयोग भएका कारणले जति पनि तपाईलाई तनावहरू थिए ती सबै तनावहरू स्वतः निर्मूल भएर जानेछन्। तपाईको बोलीको प्रभाव रहनेछ। शनिको प्रभावले बोलीमा पनि केही कठोरता अवश्य ल्याउनेछ। इष्टमित्र आफन्तहरूसँग पनि केही मतभेदहरू शनिको प्रभावले बनाइरहनेछ। पैतृक धन सम्पत्तिहरू प्राप्त गर्ने हुन सक्दछ। तथापि शनि भएको कारणले अलिकति केही वाद विवाद झमेला भने बनाउन सक्दछ। 23 गते पछाडि बृहस्पतिले राशि परिवर्तन गरी तपाईको मेहनत घरमा गोचर गर्दैछ। जब तपाईको राशि स्वामी नै मेहनत घरमा गोचर गर्दैछ भने तपाईलाई अलिकति सामान्यभन्दा बढी मेहनत गर्नुपर्ने अवस्था ल्याएको छ। अलि भागदौड तपाईलाई बनाउनेछ। तथापि तपाईले जति भागदौड गरे पनि त्यो तपाईको भागदौड, त्यो मेहनत, तपाईको फल तपाईले अवश्य प्राप्त गर्नुहुनेछ। भाइ बहिनीहरू, साथीहरूको साथ र सहयोग तपाईलाई बनिरहनेछ। छोटा तथा लामा दूरीका यात्राहरू पनि हुनेछन् र ती यात्राहरू तपाईको लागि भाग्यवर्धक रहनेछन्, सुखद यात्राहरू हुनेछन्। धर्मकर्ममा साथ विश्वास गर्नुभयो र अलिकति धार्मिक बन्नुभयो भने तपाईको भाग्यमा दिन दुई गुणा रात चौगुणा वृद्धि हुन्छ। त्यसैगरी गुरुवर्गहरूको र बुवाको साथ र सहयोगमा कुनै महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो भने तपाईको लागि धेरै श्रेयस्कर रहनेछ भने व्यापार व्यवसायमा पनि त्यति नै वृद्धि गर्नेछ। तपाईको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको राहुले तपाईलाई शत्रुहन्ताको योग त बनायो, तथापि तपाईलाई केही शारीरिक अस्वस्थता भने यसले अवश्य दिनेछ, ऋणहरूमा वृद्धि गर्नेछ। त्यसैगरी तपाईको राशिदेखि दशम स्थानमा कर्म स्थानमा गोचर गरेको सुग्री बुध र मङ्गलको प्रभावले तपाईको ज्ञान घरको मालिक गएर कर्म घरमा गोचर गर्दैछ, जसको प्रभावले तपाईको आफ्नो बौद्धिकता प्रयोग गरेर आफ्नो कर्मथलोमा आफ्नो कद उच्च बनाउन सक्नुहुनेछ। तपाईको पराक्रम देखेर तपाईका उच्च पदस्थ कर्मचारीहरूले तपाईलाई स्याबासी दिनेछन्, पुरस्कार प्राप्त गर्ने योग आएको छ। विशेष गरी तपाईको आँट र साहसले तपाईले हरेक असम्भव कुराहरूलाई सम्भव बनाइदिनुहुनेछ।
तपाईँ यदि सेना प्रहरी जस्ता सुरक्षा निकायमा रहनु भएको छ भने यो गोचर तपाईँको लागि अझ बढी प्रभावी रहनेछ। 6 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी आम्दानी स्थानमा गोचर गर्दैछ र बुध पनि 15 गते पछाडि कर्म स्थान छोडेर आम्दानी स्थानमा गोचर गर्दैछ र जहाँ आम्दानी स्थानमा सूर्य ग्रह महिनाको 1 गतेदेखि नै गोचर गरिराखेको छ, जसका प्रभावले सूर्य अलिकति नीच भएको हुनाले तपाईँको व्यक्तित्वमा भने कुनै ठाउँमा यसले केही हानि गराउन सक्दछ। त्यो कुरामा चाहिँ तपाईँ अलिकति ख्याल गर्नुहोला। जब सूर्य र मङ्गलको युति बन्छ 6 गते पछाडि तपाईँको क्रोधमा घमण्डमा वृद्धि हुनेछ, जसले गर्दा तपाईँको व्यक्तित्वमा चाहिँ यसले हानि गराउन सक्छ है। त्यो कुरामा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। आम्दानीको स्थानमा गोचर गर्ने तीनवटा ग्रहले तपाईँलाई कुन क्षेत्रबाट कसरी आम्दानी भइराखेको छ त्यो कुरा थाहा नहुने गरी आम्दानी दिन आउनेछ भने विशेष गरी तपाईँ गर्भवती महिला हुनुहुन्छ अर्थात् तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने यो समयमा तपाईँको गर्भको विशेष ख्याल गर्नुपर्ने हुन्छ, अन्यथा गर्भमा केही हानि नोक्सानी हुन सक्ने अवस्था पनि यसले लिएर आएको छ। त्यसै गरी तपाईँको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा गोचर गरेको शुक्र र केतुले तपाईलाई केही मिश्रित फल दिनेछ। जस्तो कि सुरुमा शुक्र ग्रह तपाईँको हानिको स्थानमा गोचर गर्छ र तपाईँ यदि पुरुष हुनुहुन्छ भने तपाईलाई छोरी मान्छेहरूबाट, स्त्री पक्षबाट ठुलो हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ। तपाईँको चरित्रमा पनि दाग लाग्न सक्छ, त्यो कुरामा तपाईँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको भोजनमा वृद्धि हुनेछ। मिष्टान्न भोजनको लागि तपाईँ यति धेरै लालायित बन्नुहुनेछ, तपाईँको आफ्नो सुख भोग विलासको लागि तपाईँ यति धेरै लालायित बन्नुहुनेछ, त्यति धेरै खर्च गरिदिनु हुनेछ कि त्यसले तपाईँलाई अन्ततोगत्ता हानि नै दिनेछ। त्यसै गरी केतुको प्रभावले तपाईँलाई अनावश्यक झै झमेला मुद्दा मामिलामा पनि फसाउन सक्नेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशबाट भने तपाईँलाई अत्यन्तै लाभ मिल्नेछ। चाहे विदेशको व्यापारी होस्, व्यापार व्यवसायमा संलग्न होस्, चाहे तपाईँ विदेशी निकायसँग सरकारी जागिरमा जोडिनु भएको छ भने पनि तपाईँलाई यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। 14 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको व्यक्तित्वको घरमा गोचर गर्ने हुनाले तपाईँको व्यक्तित्वमा वृद्धि गर्नेछ, तपाईँको सामाजिक इज्जत मान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ, बौद्धिकतामा पनि वृद्धि गर्नेछ। यो 14 गते पछाडि शुक्रले तपाईँलाई अत्यन्तै ठुलो लाभ दिएर जानेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।